के छ नयाँ नौलो खबर? अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले गाउँतिर आएको छु। अनि गाउँको हरियो जङ्गल हरियो वनतिर घुम्दैछु म चाहिँ। हाम्रो केटाहरू चाहिँ पछाडि छ, भाइहरूलाई लिएर आएको छु क्या मैले चाहिँ। छाता बिगार्छ भनेर होइन, मैले चाहिँ के भनिदिएको छु भने पानी पर्दा नओढ्ने बिग्रिन्छ, घाम लाग्दा पनि नओढ्ने होइन बिग्रिन्छ। त्यसपछि राति बेलुका हुन्छ नि अँध्यारो शीतल हुन्छ, त्यसपछि चाहिँ के भन्छ त्यो शीत पर्छ नि त, शीत परेको बेला मात्रै ओढ्ने भनेर भन्दैछु केटाहरूलाई। अनि जङ्गल जङ्गल लिएर हिँडिरहेको छु कि। यस्तो डाँडामा छ कि पहाडमा छ, अनि पहिरो आउने चाहिँ एकदमै सम्भावना हुन्छ। त्यही भएर चाहिँ अहिले हामी घर जान लागेको, हल्का पानी पर्ने जस्तो भयो। अनि केटा लास्टै रमाइलो छ क्या हाम्रो केटाहरू कि डन डन भइसक्यो। गेडुलो भन्छ। गेडुलो, गेडुलो भने के हो? केटाहरूले गेडुलो गेडुलो भन्छ होइन। छ साथीहरू, हाम्रो घर चाहिँ मतलब योभन्दा माथि हो हाम्रो घर चाहिँ। यस्तो छ क्या, जहिले पनि बिग्रेको बिग्रेको गर्छ। चाहिँ हाम्रो गाउँको झर्ना एकदमै ठुलो छ। अनि यो चाहिँ मान्छेलाई बेला बेलामा बगाइ पनि रहन्छ क्या झर्नाले चाहिँ। हेर्नु मन लाग्यो भने चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, बब्बाल छ शीतलमा होइन, नुहाउनको लागि चाहिँ बबाल छ। यस्तो चाहिँ गाउँको बाटो यस्तै त हो नि होइन। यो चाहिँ यसरी झरिरहन्छ क्या, बबल छ पहिरो। के भन्नु अब बबलै भन्नु पऱ्यो नि होइन। पहिरो गएकै गएकै गर्छ गाउँतिर, हल्का पानी पऱ्यो कि एकैचोटि पहाड खस्ला जस्तो हुन्छ होइन। हुन्छ नि अब तराईतिर भलको डर, अनि पहाडतिर चाहिँ पहिरा हावाहुरी डढेलोको डर हुन्छ। सबैलाई आफ्नो समस्या छ। यो हुन्छ नि अलिकति अग्लोको ठाउँमा चाहिँ रोडहरू खन्ने ठाउँमा चाहिँ यसरी पहिरो गइरहेको हुन्छ क्या, देख्न सक्नुहुन्छ होइन। अनि हतपत बाटो बन्दैन, यस्तै हो गाउँको बाटो। यताबाट चाहिँ हुन्छ नि गाउँतिर चाहिँ अब पहिरो लडे पनि त्यही पहिरोबाट चढाइदिन्छ कि गाडीहरू यसरी। बाहुबली पहाड भन्छ हाम्रो गाउँतिर चाहिँ, यो चाहिँ बाहुबली पहाड हो होइन। एकदमै अप्ठ्यारो छ कि यहाँ माथि चढ्नको लागि त एकदमै गाह्रो हुन्छ कि, यस्तो अप्ठ्यारो छ नि यो पहाड। यो चाहिँ ड्रोनबाट खिचेको मैले। हेर्दा हेर्दै थाक्यौँ, पसिना आइरहेछ हल्का हल्का। अनि जाँदैछौँ। हैया मर्न लाग्यो उकालो हिँड्दा हिँड्दा, गाह्रो छ हामीलाई।
मरेको त छैन गाइस, हिँड्दैछ, मरेको त छैन, यता
यो डाँडामा निस्किन लाग्यौँ। तपाईँलाई हाम्रो गाउँ पनि देखाउनेछु। उ त्यो घर छ नि माथिको, त्यो घर चाहिँ हाम्रो हो कि, हाम्रो गाउँ टोल समाज। यो माथिको घरहरू चाहिँ हाम्रो हो क्या सबै, हाम्रो दाजुभाइहरूको सबै। बस्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ हाम्रो। यतातिर पनि घरहरू छ है। यस्तो हाम्रो गाउँतिर चाहिँ मान्छेहरू। ए पानी आएको छैन ठुलो मम्मी? पानी आएको छैन? गाउँहरू चाहिँ यस्तो छ, बबाल रमाइलो छ बस्नको लागि चाहिँ। यस्तो छ अहिले चाहिँ, भोलि पर्सि चाहिँ यो घाँसहरू सबै सुक्छ अनि त्यस खैरो हुँदै हुँदै जान्छ। चाहिँ यस्तो बबाल छ नि त साथीहरू, अहिले चाहिँ चट्ट घाम अस्ताउन लागिरहेछ। यो चाहिँ हाम्रो घर, हाम्रो घर चाहिँ दुइटा छ क्या, यहाँ एउटा छ अनि माथि घर एउटा छ। यहाँ चाहिँ हामी बस्दैन है। अनि त्यसपछि यहाँ चाहिँ के भन्छ भैँसीहरू मात्र राख्छौँ। दामी भइरहेछ कि, थाहा पाइसक्नु भयो होला। यो चाहिँ के भन्छ बारुलाको चाको बसिरहेछ हाम्रो भाइहरू हो। यो तिते करेला छ टन्नै झाङ। अनि यहाँ देख्न सक्नुहुन्छ फलिरहेको छ कि कति, हामीले हिजो कति टिपेर लग्यौँ तै पनि छ अझै। यो चाहिँ हाम्रो भैँसी अनि ब्याउनी छ कि, देख्न सक्नुहुन्छ। गोजी पनि कत्रो ठुलो भइरहेछ कि ब्याउनी भएर। अहिले गोजी हेर्दैछ, गोजी हेर्दै थियो भाग्यो अहिले चाहिँ। यो चाहिँ भरे भोलितिर ब्याउँछ कि, ब्याउने बेला भएको छ। अनि हेरेको हेरे गर्नुपर्छ। गोजी साग यसरी रोप्ने बेला भइरहेछ। अब यसलाई चाहिँ होइन अर्को ठाउँमा सार्नुपर्ने हुन्छ। यहाँ चाहिँ पहिला चाहिँ यसरी बिउ राखिन्छ अनि त्यसपछि अन्त्य सारिन्छ है गाउँतिरको। अनि माथि पनि घर छ, त्यतातिरको चाहिँ तपाईँहरूलाई भोलि होइन छुट्टै भ्लग बनाएर चाहिँ म देखाउनेछु। हाम्रो साग यो चाहिँ, हाम्रो यो चाहिँ टमाटरको रुख टन्नै फलिरहेको छ। घेराउलाहरू पनि टन्नै छ, खोर्सानीहरू पनि छ क्या। यहाँ चाहिँ अलिअलि छ। यो चाहिँ पहिलाको पुरानो रुख हो। केटाहरूले चाहिँ काँक्रो टिपेर लिएर आएछ, अब काँक्रो खाने। यसै चाहिँ फलिरहेको छ। हाम्रो कोदोहरू चाहिँ यसरी रोपिन्छ।